The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी नेकपा माओवादी केन्द्रका नेता प्रभु शाहसँग कुराकानी गर्दैछौं। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्रीमण्डलमा कानून मन्त्रीको प्रस्ताव आए पनि अस्वीकार गरेको भनिएका नेता शाहसँग आज हामी मन्त्री पद अस्वीकार गर्नुको कारण तथा माओवादी राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906, टेलिफोन नम्बर पुनः एकपटक 5541906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। सरकारको नेतृत्व गर्न पाएको संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रलाई पनि सरकारमा जाने मन्त्री छान्न निकै धौधौ परेको थियो, जसका कारण सरकार गठन भएको 1.5 सातापछि मात्रै मन्त्री परिषद विस्तार भयो। माओवादी राजनीतिमा अराजकता बढेको आरोप पनि पछिल्लो समय निकै लाग्ने गरेको छ। कुनै दिन पार्टी अध्यक्षको इसारामा ज्यान दिन तयार माओवादी जन अहिले किन सत्ता र पदको चरम लोलुपतामा छ? आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शाहज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले तपाईँलाई कानून मन्त्रीको पद प्रस्ताव गर्नुभएको थियो, किन अस्वीकार गर्नुभयो?
अब यो कुरा धेरै चर्चामा आइसकेको छ र मेरो आफ्नो प्रतिक्रिया पनि मैले दिइसकेको छु। तपाईँले संक्षिप्त यति मात्र भन्छु कि कुनै पनि जिम्मेवारी खाए खा नखाए घिच भन्ने सोचबाट आएपछि के गर्नुहुन्छ तपाईँले भन्ने जस्तै हो यो।
तपाईँ कानून क्षेत्रसँग सम्बन्धित भएको हुनाले पार्टी अध्यक्षले सम्बन्धित मन्त्री पद प्रस्ताव गर्नुभएको थियो होइन र?
त्यस्तो पनि होइन। कानुन मन्त्रालय कुनै पनि मन्त्रालय ठिक बेठिक हुँदैन, सबैको आफ्नो महत्व छ, सबैको आफ्नो प्राथमिकताहरू छन्, सबैको आफ्नो विशेषताहरू छ। त्यसैले म मन्त्रालय यो ठिक बेठिकतिर मेरो धारणा हुँदैन। तर यति बेला पार्टीले जुन लक्ष्य लिएर, जुन सोच लिएर सरकारको नेतृत्व गरिरहेको छ, त्यो भनेको देशको बढ्दो अविश्वास, देशका जनताहरूको बीचको जो फाटोलाई मेटाएर देशलाई सहमतिमा संविधान कार्यान्वयन गराउनेतिर जानु हो। त्यसो गर्दा मधेसी जनजाति महिला जो उत्पीडित समुदाय हो त्यसलाई विश्वास गरेर त्यसको अविश्वासलाई हटाउने कार्यहरू गर्न जरुरी छ। र यो क्याबिनेट विस्तार हो र एउटा प्रभु शाहको सवाल होइन। प्रभु शाहलाई मन्त्री नभएको ठाउँमा अरू मन्त्री बनाउँदा पनि त्यस्तै त भयो। त्यसैले महिला एउटा पनि छैन मन्त्री, जनजाति एउटा पनि छैन मन्त्री, मधेसी एकजना भए पनि त झुन्ड्याइएको छ साइडमा भने जस्तै यसरी आम जनतालाई कसरी समेट्नुहुन्छ भन्ने प्रश्न मात्र मेरो हो र यसले राम्रो सन्देश दिँदैन।
शाहज्यू, तपाईँलाई चाहिँ समग्र यो आदिवासीको प्रतिनिधित्व भएन, दलितको प्रतिनिधित्व भएन, तराईको प्रतिनिधित्व भएन भन्ने गुनासो हो कि तपाईँले रोजेको मन्त्रालय पाउनु भएन भन्ने गुनासो हो?
मेरो व्यक्तिगत रोजाइ नरोजाइ म अहिले पनि जिम्मेवारीमै छु, जस्तो मेरो अहिले पनि म समितिको सभापति छु। तर मेरो पहिलादेखि नै सुरु अडान रहँदै आएको थियो भने लामो कालदेखि नेपालमा उत्पीडित समुदायहरू खास गरी जनजाति र मधेसीहरूमाथि पुरै अविश्वास गरियो, पुरै उत्पीडनमा पारियो। त्यसलाई अब विश्वासमा लिने, त्यसलाई समान व्यवहार गरेर देशलाई अगाडि बढाउनु पर्छ भन्ने नै हो। तर यो सरकार बन्दा सुरुदेखि नै मैले मधेसीलाई जनजातिलाई हामी विश्वास गरिरहेका छौँ भनेर सन्देश दिनुपर्छ। त्यसो गर्दा कार्य विभाजनहरूमा पनि यो मधेसी भएलाई बढी पाउनुपर्छ भन्ने पनि होइन, तर जो मधेसी महिला जिम्मेवारीमा सिनियर छन् तिनलाई किन त्यही अनुसारको जिम्मेवारी नदिने भन्ने प्रश्न उठ्छ नि।
हजुर,
यदि प्रभु शाहलाई कानुन पढेकै नाताले कानुन मन्त्रालय उचित थियो भने अरू जो अजय शङ्कर नायक जो एकदम क्षमतावान व्यक्ति हो तर कानुनको बारेमा जानकार होइन भनेपछि कानुनकै प्राथमिकता यदि ठुलो थियो भने उहाँभन्दा सिनियर र कानुनकै वा शास्त्रको जानकार व्यक्तिहरू जानु पर्थ्यो नि, फेरि उहाँले नै किन झुन्ड्याए?
तपाईँले चाहिँ कुन मन्त्रालय चाहनु भएको थियो खास?
मेरो चाहना त्यस्तो केही कुन मन्त्रालय भनेर थिएन, तर सरकारले र मुख्यतः प्रधानमन्त्रीले एकदम विश्वास गरेको छ भन्ने व्यवहारले देखाउन जरुरी छ, त्यो अहिलेको आवश्यकता हो भन्ने मात्र हो मेरो।
खास गरी चाहिँ
त्यसो गर्दा सरकारले सरकारको पहिलो प्राथमिकता भनेको स्थानीय निकायको चुनाव हो। अहिले स्थानीय निकायकै संरचना कस्तो बनाउनुमा ठुलो अवरोधहरू, विवादहरू देखिन्छ। त्यसलाई छिछोल्ने भनेको ठुलो चुनौतीपूर्ण काम हो।
तपाईँको चाहना चाहिँ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय थियो है?
अनि मन्त्रालय होइन, स्थानीय चुनावको जिम्मेवारी पाए धेरै सहयोग गर्न सक्थे भन्ने मात्र अनौपचारिक कुरामा मैले राखेको थिएँ।
त्यो मन्त्रालय पाउनु भएन, त्यही भएर राजीनामा दिनुभयो।
त्यसैको लागि राजीनामा त दिया होइन, त्यो अनौपचारिक छलफल मात्र थियो हाम्रो। अनौपचारिक छलफलमा पार्टीले यति बेला मधेस र जनजातिको मागमा गम्भीर छ भनेर कार्यविभाजन गर्नुपर्छ, तर त्यस्तो देखिएन। नदेखेपछि मैले यो सरकारमा जानको र औचित्य छैन।
अलिकति तपाईँलाई जोडिहालौँ, आगामी महाधिवेशनमा चुनाव लड्नका लागि तपाईँले मालदार मन्त्रालय रोज्नु भएको, अध्यक्षले त्यो नदिएपछि चाहिँ मन्त्री पद अस्वीकार गर्नुभएको भन्ने पनि गुनासो आइरहेछ नि, भनाइ आइरहेछ।
त्यस्तो अब के भन्ने, कुन मन्त्रालय माल्दा छैन। अहिले पनि त कानुन मन्त्रालय भनेको न्यायालय भनेको ठुलो सेक्टरको लिड गर्दछ। भौतिक पूर्वाधारदेखि लिएर प्रशासनिक नेतृत्वदेखि लिएर कानुन नेतृत्व देशकै गर्दछ। भनेपछि यो मल्लार नहुने र अरू मन्त्रालय मल्लार हुने भने कुनबाट यो कसैले कुरा उठाउँछ भने त्यो पनि त्यसमा सत्यता छैन। किनकि जति पनि भौतिक पूर्वाधारहरू जो न्यायालयभित्रका हुन्छन् त्यसको पनि नैतिक लिडिङ कानुन मन्त्रालयले गर्दछ। त्यसैले यो बजेट मल्लार भने कोनबाट होइन। अहिले सरकारको पहिलो प्राथमिकता भनेको चुनाव गराउनु हो र त्यो चुनाव भनेको स्थानीय चुनाव पहिलो टार्गेटमा पर्दैछ। स्थानीय चुनाव भनेपछि स्थानीय निकायकै विवाद ठुलो छ, त्यसलाई छिछोल्ने, त्यसलाई विश्वासमा लिने, त्यसलाई ठिक ढङ्गले विनियोजन के अरे यो बाँडफाँड गर्ने त्यो स्थानीय निकायहरूलाई अहिले पनि ठुलो सङ्ख्या कति हुने, कुन जिल्लालाई कति स्थानीय निकायको बाँडफाँड हुने, कसरी त्यसको फाइनल निचोडमा पुग्ने विषयमा पनि ठुलो विवादहरू देख्नुहुन्छ।
हजुर,
त्यसैले यसमा ती समुदायकै मान्छेहरू त्यसको मर्म बुझ्न सजिलो हुन्छ, त्यसलाई ठिक ढङ्गले विन्यास गर्न, त्यसको बाँडफाँड गर्न सजिलो हुन्छ र विश्वासमा लिएर चुनाव गराउन सजिलो हुन्छ भन्ने मात्र मेरो तर्क थियो। त्यो भनेपछि प्रभु शाह नै हुनुपर्छ भन्ने पनि होइन, समुदायको मान्छे हुनु।
होइन, त्यो अब तपाईँले भनेको अनुसार चाहिँ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय तपाईँकै पार्टीमा छ, तपाईँ नगएर पार्टीका अन्य कुनै नेता गयो, अब त्यो विषयमा कुरा गर्ने, छलफल गर्न त पार्टीमा पर्याप्त समय हुन्छ होला, ठाउँ हुन्छ होला, तर तपाईँ नै जानुपर्ने कारण चाहिँ के हो त्यहाँ?
मैले त भनेकै छैन, मैले जानुपर्छ भनेकै छैन। यदि म त अहिले पनि सभापतिको जिम्मेवारीमा छु, म मन्त्री देऊ भन्न पनि गएको होइन। मेरो मन्त्रीको नाम कसैले कहाँबाट ल्यायो जान्ने उसैसँग सोद्धा राम्रो हुन्छ। त्यसैले यसमा मेरो यो मन्त्री मैले नपाएर असन्तुष्ट हो भन्ने पनि होइन। तर यो सरकार मधेसीलाई पुरै व्यवस्था गर्यो, जनजातिलाई पुरै व्यवस्था गर्यो, महिला लगायतका उत्पीडित समुदायलाई पुरै व्यवस्था गर्यो, मुसलमानहरूलाई पुरै व्यवस्था गर्यो भन्ने परेकै छ।
हजुर शाहजी, एउटा अब हामीलाई पनि अचम्म लाग्छ, कुनै दिन थियो पार्टी हेडक्वार्टरबाट पार्टी अध्यक्षको एक निर्देशनमा अधिकांश नेता तथा कार्यकर्ता छातीमा गोली थाप्न तयार हुन्थे, ज्यान दिन्थे। अहिले मन्त्री पदमा बार्गेनिङ हुन्छ, पार्टी अध्यक्षको निर्देशन कसैले मान्नुहुन्न तपाईँहरू, के हुँदैछ माओवादीमा?
त्यही त हिजो जनजातिको लागि, मधेसीको लागि, महिलाको लागि, गरिबको लागि, उत्पीडित समुदायको लागि लड्ने भन्ने अभिष्ट थियो। त्यहाँबाट च्युत हुन थालेपछि अहिले सरकार भनेको एउटा आशा, एउटा लक्ष्य पुरा गर्ने एउटा सङ्घर्ष हो भन्ने बुझाइ एक थरीलाई छ भने अर्कोलाई यो त अब आइसके, अब हामी अब बाहर गर्ने, सत्ताको भागबण्डा गर्ने वा मौज गर्ने बेला आइसक्यो, कसरी हामीले भाग पाउने भन्नेतिर छ। र यो मान्छेलाई के भने हाम्रै मान्छे लिनुपर्छ नि यसमा अवसर, हाम्रै मान्छेतिर गयो। हिजो हाम्रै मान्छे थिएन, लड्दा ती गरिब खानङ्गा मान्छेहरू लड्थे जसको कुनै चिनजान थिएन। तर आज अवसर बाँड्दा चिनजानको हुनुपर्ने, नजदिकको हुनुपर्ने, विश्वासिलो हुनुपर्ने। हिजो युद्धको बेला अध्यक्षसँग चिनै जान नभएको, कुनै नेतासँग चिन्न जान नभएका मान्छे त्यत्तिकै होमिरहेको थियो युद्धमा। त्यसलाई त्यो युद्ध प्यारा थियो, पार्टीको लाइन विचार नीति हेरेर लडिरहेको थियो। र अब जब अवसर बाँड्ने हुन्छन् अध्यक्षका वरिपरि यो त हाम्रो हो कि होइन, हाम्रो नजिकको हो कि होइन भन्नेतिर सोचमा गयो क्या। त्यसैले गर्दा यसले गर्दा समस्या पैदा गरेको।
हजुर,
त्यो मान्छेले त हिजो पनि त्याग गरेको थियो। त्यागको सुरुवात त माथिबाट गर्नुपर्छ नि, जो माथि आफूले सिनियर सम्झन्छ, नेतृत्वको नजिक सम्झन्छ, त्यहाँबाट त्यागको सुरुवात गरे मात्र त्याग स्थापित हुन्छ। तर त्यो देखिन्न मैले। यो सरकारमा आउने बित्तिकै यो मन्त्री किन अरूलाई, यो त मेरो नजिककोलाई दिनु पर्यो, मेरो नातालाई दिनु पर्यो, मेरो के केलाई दिनु पर्यो भने जस्तो गइसकेपछि कसरी विवाद हुने भन्ने प्रश्न
त्यो माओवादी जसले आदिवासीको चाहिँ कुरा उठाउँथ्यो, जनजातिको कुरा उठाउँथ्यो, दलितको कुरा उठाउँथ्यो, संघर्ष मजदुरका कुरा उठाउँथ्यो, अब त्यो माओवादी रहेन है तपाईँको भनाइमा।
हो। युद्धकालमा मैले हेरेको थिएँ जनजातिहरू कमान्डरका कमान्डर थिए, तर मन्त्री हुने बेला त्यो अयोग्य हुन पुग्छ। युद्धमा त्यो योग्य हुन्छन् ती मधेसीहरू, युद्धमा ती गरिबहरू त्यो योग्य हुन्छन् ती महिलाहरू। त्यही त देखियो नि, युद्धमा जति महिलाको सहभागिता, जनजातिको सहभागिता, मधेसीको सहभागिता, ती कमान्डरहरू हुन सक्ने। तर अहिले मन्त्रीको लागि त्यो योग्य हुँदैन, किन त्यसको लागि ब्राह्मण हुनुपर्छ, त्यो पनि एउटा अमुक व्यक्तिको नजिकै हुनुपर्छ। भनेपछि कसरी देशलाई तपाईँ एकताबद्ध गर्न सक्नुहुन्छ भन्ने चिन्ता मात्र हो।
माओवादी पार्टी र आर्थिक अराजकता भने चाहिँ अहिले एक अर्काका पर्याय जस्तै बनेका छन्। अधिकांश कार्यकर्ताहरू ठेक्कापट्टामा संलग्न छन्। पहुँच नभएका कार्यकर्ता 10-10 वर्ष संघर्ष गरेर अहिले फेरि खाडीमा रगत पसिना बेचिरहेका छन्। यो चाहिँ माओवादीले अब कस्तो अवस्थामा आइपुगेको छ?
होइन, ठिक स्खलन भइरहेको छ। त्यसलाई रोक्नु भनेको नेतृत्वबाट त्यागको जरुरी छ, विपरीतहरूमाथि विश्वासको जरुरी छ। आफ्नो र अरू, मलाई लाग्छ तपाईँले एउटा घरलाई नजिक एकताबद्ध गर्न चाहनुहुन्छ भने आफ्नो भन्ने भन्दा पनि आफ्नोभन्दा अलिक टाढालाई बढी विश्वास गरेर मात्र घरलाई एकताबद्ध गर्न सक्छ, जो नेपालमा हामी हेर्छौँ। अब हेर्दा अवसर उत्पीडितहरूलाई विश्वासमा लिनै नसकेपछि एकताबद्ध कसरी हुन्छ नेपाल? त्यसैले त्यो भनेकै अवसरलाई, जिम्मेवारीलाई, विश्वासलाई अरूमाथि विश्वास नगरिकन, अरूलाई जिम्मेवारी नदिकन त्यो सम्भवै छैन।
अवसरवाद, नातावाद, कृपावाद र यो विशेष गरी यो आर्थिक अनियमिततामा अहिले नेतृत्व चरलम्मै डुबेको छ है तपाईँको भनाइअनुसार।
त्यो पनि भन्न सकिन्न, तर ठिक ढङ्गले यो सम्बोधन त भइरहेको छैन।
यो पार्टीभित्रको आर्थिक अनियमितता गठन गर्न बनेको पुष्टबहादुर बोगटी र अमित शेरचनको छानबिन आयोगको प्रतिवेदन कता गयो? यो पनि आउन सकिरहेको छैन। यसको तथ्य बाहिर ल्याउनु पर्ने होइन?
त्यो आर्थिक अनियमितताको पाठ अलिक फरक भयो, आर्थिक अनियमितता फरक एङ्गल भयो। त्यो विभिन्न इकाइहरूमा त्यसरी आर्थिक अनियमितता हुन्छन्, विभिन्न ढङ्गका पात्रहरू विभिन्न समूहमा विभिन्न ढङ्ग, त्यो अलिक फरक विषय भयो। त्यसको चेप्टर पनि हामी गरौँला। आर्थिक अनियमितताहरू देशव्यापी भइरहेछ, देशमा सङ्क्रमणकाल छ, विहीनता छ, एकअर्काको सपोर्ट र कभर छ, त्यस बिचमा थुप्रै यो प्रवृत्ति मौलाएको हामी हेर्न सक्छौँ। त्यसैले देशको यो सङ्क्रमणकाललाई कसरी अन्त गर्ने, अस्थिरतालाई कसरी अन्त गर्ने, अराजकतालाई कसरी रोक्नेसँग अन्तर सम्बन्धी छ यो आर्थिक भ्रष्टाचार र अनियमितता।
हजुर।
त्यसैले यो दल विशेषमा मात्र शुद्धिकरण गरेर दल विशेषमा मात्र रोकेर धेरै हदसम्म रोक्न सकिन्छ जस्तो।
होइन, एउटा मैले भन्न खोजेको चाहिँ राज्यलाई चाहिँ आर्थिक विकासले चाहिँ माथि पुर्याउने अनि आर्थिक शुद्धिकरण गर्ने अभियानमा लागेका तपाईँहरू जत्रो यत्रो ठुल्ठुलो पार्टीहरू आफै आर्थिक अनियमितताको दलदलमा फस्दाखेरि चाहिँ आम जनताले के अपेक्षा गर्ने भन्न खोजे मैले चाहिँ।
त्यस्तो त होइन, तपाईँले भने जस्तो होइन। यो विचित्रैको नेपाल छ अनिलजी।
हजुर।
नेपालमा तपाईँ जो मिडियाका सञ्चालकदेखि लिएर मालिकहरू पनि एउटै समुदायको हुने, राज्यको नेतृत्व गर्दा पनि एउटै समुदायको हुने र अरू समुदायले विश्वास गर्नुपर्छ, विश्वास गरेर जिम्मेवारी दिनुपर्छ भने मालदार हुनुपर्छ भने त्यसलाई दिने त्यो सोच कहिले हट्छ? त्यो त हटाउनु जरुरी छ नि।
दल र दलका नेताहरूको चाहिँ सम्पत्तिदेखि लिएर अन्य कुराहरू सार्वजनिक जीवनमा रहिसकेकाहरू, जनताको सेवाका लागि खटिएका मान्छेहरूको आऊ जाऊ, उनीहरूको सम्पत्ति चाहिँ सार्वजनिक हुनुपर्छ, उनीहरूको रहनसहन के हुन्छ, उनीहरूले जिउने जीवनशैली के हुन्छ भन्ने कुरा त जनताले जान्न पाउने अधिकार राख्छन् नि है।
होइन, जनताले राख्नुपर्छ। सबभन्दा बढी जिम्मेवारीमा बसेकोहरूबाट खोज तलास गर्दै अगाडि बढेर राम्रो हुन्थ्यो नि।
फेरि अब तपाईँको यो मन्त्री पदतर्फै म अलिकति फर्किन चाहेँ। अब पार्टी अध्यक्षले तपाईँलाई फेरि कुनै अन्य मन्त्रालयमा प्रस्ताव गर्नुभयो भने चाहिँ तपाईँ जाने सम्भावना कतिको छ?
अहिले नै धेरै आकलन नगरौँ,
भनेपछि नजाने।
त्यो आउने दिनमा हेरौँ नि।
होइन, मैले भन्न खोजेको चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय बाहेक।
त्यो तपाईँले विचित्रैको मलाई लाग्छ, मन्त्रालयमा नजानुहोस् न, मन्त्रालयतिर गएर हल हुँदैन। तपाईँले अब मैले तपाईँसँग सोध्न खोजिरहेको छु, स्थानीय विकास मन्त्रालयमा के मालदार कामहरू छ मलाई सुनाउनुहोस् न।
हजुर हजुर। होइन, चुनाव आउँदैछ।
त्यो कानुन मन्त्रालयमा छैन। मैले होइन, तपाईँले भने जस्तै जसले गर्ने यो प्रश्नसँग म सोध्न चाहन्छु कि स्थानीय विकास मन्त्रालयमा के मालदार चिजहरू छ जो कानुन मन्त्रालयमा छैन?
होइन, तपाईँले कानुन मन्त्रालय छोडेर अन्य मन्त्रालय जानुपर्ने कारण चाहिँ के हो भन्न खोजे मात्रै हो मैले चाहिँ।
प्रश्न चाहिँ तपाईँहरूले त्यही त मैले त भनिरहेकै छु, पार्टीको अहिलेको मुख्य टार्गेट भनेको स्थानीय निकायको चुनाव हो। यो सरकारकै एउटा मात्र लक्ष्य हो भने स्थानीय निकायको चुनाव हो।
स्थानीय निकायको चुनावको अवरोध गर्ने भनेको जनजाति मधेसी जसले पुरै विश्वास यो संविधानप्रति उहाँहरू र त्यो समुदायको मान्छेलाई त्यहाँ राख्नु हो भने विश्वासको सुरुवात हुन्छ, सहमतिको वातावरण बनाउन सहयोग पुग्छ र स्थानीय चुनाव सम्भव होला। त्यो कुरा भन्दा अन्यत्र लगेर स्थानीय विकास मलदार हो र कार्य मन्त्रालय मलदार होइन, त्यसैले प्रभु शाहले नाइ भन्यो भन्नेतिर जाने तपाईँ जस्तो साथीले मैले के भन्नु
अब तपाईँ सुरुबाट नै माओवादी केन्द्र त्यागेका नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई नजिक हुनुहुन्थ्यो। उहाँले पार्टी त्याग गर्दा तपाईँ पनि जाने कुरा भएको थियो। अब तपाईँले पनि पार्टी त्याग गर्ने परिस्थिति सिर्जना भयो यो पछिल्लो घटनाक्रमले?
हो। अब म तपाईँसँग प्रश्न गर्न चाहन्छु, म के प्रचण्डसँग नजिक थिएन, कि अध्यक्षसँग म नजिक थिएन?
अलिकति तलमाथि त भइहाल्छ नि।
यस्ता भन्नेहरूलाई मेरो प्रश्न छ, म सबैसँग नजिक थिएँ, म सबैसँग लडिरहेको थिएँ।
हजुर
मेरो आफ्नै विशेषता छ, म कहिले कोसँग नजिक हुन्छु, कहिले कोसँग नजिक छु, म आफ्नै विचारधारा लड्छु। तपाईँको भर्खर संविधान सभामा संविधान बनिराख्दा जुन बेला बाबुराम भट्टराई र प्रचण्डजी सँगसँगै संविधान बनाइराख्दा मैले मसौदा समितिबाट राजीनामै दिएको, म धनै बहिष्कार गरेको कुरा यत्तिकै सहज ढङ्गले बिर्सेर बाबुरामजीले पार्टी राजीनामै दिएर अगाडि बढिराख्दा मैले यो संविधानलाई पूर्णतातिर लडिराख्दा यो कुराले सहजै बिर्सिएर यसरी अनावश्यक गलत प्रचार गर्नुको कुनै तुक छैन।
हजुर हजुर।
यथार्थ यो हो कि माओवादी पार्टी कसैको होइन, रगत पसिनाबाट बनेको पार्टी हो, मेरो पनि पार्टी हो, मैले पनि बनाएको पार्टी हो। त्यसैले यो पार्टी कसैको निजी पेवा होइन, यो हामी सबैले बनाएको पार्टी भएको नाताले हामी अगाडि बढाउँछौँ।
यो अब खास मन्त्री पदलाई लिएर विवाद भइरहँदाखेरि तपाईँ चाहिँ पहिला पनि अब अहिले चाहिँ व्यवस्थापिका संसदमा पनि श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सभापति पनि हुनुहुन्छ। दोहोरो पदको पनि कुरा, दोहोरो पद नलिउँ भन्ने कुरा पनि आइरहेको थियो। तपाईँ यो पद त्यागेर उता जान चाहनुहुन्थ्यो अथवा पार्टीले चाहिँ तपाईँलाई?
अनिलजी, तपाईँले मैले भने जस्तै रुल नियम जनजातिलाई मधेसीलाई एउटा र ब्राह्मणलाई एउटा बनाएर नै देश बिग्रिरहेको छ। यो देशलाई साम्प्रदायिक बनाएको यही कारणले त हो। अरूलाई एउटा सूत्र, एउटा कानुन, एउटा मापदण्ड देखाउने र आफ्नोलाई एउटा देखाएपछि यो देश बिग्रेको।
हजुर
मैले कुनै बेला मन्त्री बन्ने इच्छा पनि जाहेर गरेको थिएन। अहिले योभन्दा अगाडि पनि मन्त्रीमण्डल थियो, अहिले पनि छ। मन्त्रीको नाम कसले ल्यायो मिडियामा मलाई पनि थाहा छैन। मैले कहिले पनि नेताहरूले मन्त्री बन्छु भन्ने इन्ट्रेस्ट देखाएको पनि होइन। तर अरू सभापति मन्त्री हुनलाई हुने अनि प्रभु शाह नहुने कुनै कारण छ?
हजुर हजुर। तपाईँलाई समय एकदम छोटो भन्नुभयो र आज ब्रेक नदिकन सिधै श्रोताका प्रश्नतर्फ लिएर जान चाहे मैले तपाईँलाई। अम्बिका प्रसाद कोइरालाले सोध्नु भएको छ मोरङबाट, विभिन्न 1.5 दर्जन मुद्दा खेपिरहेका व्यक्ति देशको प्रधानमन्त्री बन्दा हिंसा, हत्या र आतंक नियमन सम्भव होला भनेर सोध्नु भएको छ। प्रधानमन्त्रीप्रति अलि आरोप लगाउनु भएको छ उहाँले।
त्यो व्यक्तिगत मुद्दा मामला भन्दा पनि देशको जनयुद्धलाई कसरी हेर्ने, जनयुद्ध एउटा राजनीतिक लडाईँ हो कि एउटा आपराधिक घटनाक्रमको श्रृङ्खला हो भन्ने कुरालाई पहिला नछुट्याउँदा यो बुझ्नै गाह्रो हुन्छ। किन हामीले बुझेको महान जनयुद्धको कारणले आज राजतन्त्र खतम भएको छ, गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, समानुपातिक संहिता आएको छ भन्ने कुरालाई अलग राखेर यत्रो मुद्दा खेपिरहेको छ अदालतमा, यस्ता अपराधी भयो मुद्दा खेप्दैमा भन्ने जस्तो जान थाल्यो भने देशको यो शान्ति प्रक्रियालाई बुझ्ने, देशको यो परिवर्तनलाई बुझ्ने, देशको यो विभिन्न आन्दोलन र युद्धलाई बुझ्ने मा कमी हुन पुग्छ।
हजुर।
यो अलि स्पष्ट सोचको साथ यो प्रश्न होइन जस्तो लाग्छ मलाई।
भरत अधिकारीले सोध्नु भएको छ बानेश्वरबाट, पछिल्लो समय तपाईँको अध्यक्षसँगको सम्बन्ध चिसिएको हो भनेर सोध्नु भएको छ।
होइन, पार्टीमा भइसकेपछि नेतृत्वसँग राम्रो हुने, अलिक चिसिने, फेरि राम्रो हुने यो भइरहेको हुन्छ। यो गतिशील पार्टीमा हाम्रा सम्बन्धहरू बनिकन हुँदैन। त्यो अहिले त्यस्तो चिसेको भन्ने होइन, यो यसले हाम्रो अध्यक्षलाई सहयोग पुग्दैन भन्ने मात्र हो। यो मेरो चिन्ता भन्दा नि अध्यक्षले बढी चिन्ता हुनुपर्ने, सरकारको जसले नेतृत्व गरिरहेछ यो सफल हुनुपर्ने हो।
हजुर
यो सफल हुनको लागि मेरो यो सुझावहरू, मेरो चिन्ता, मैले यो अलि बढी असहयोग पुग्छ कि यसरी क्याबिनेट बनाउन थाल्यो भने यो बाहिरी समाजलाई विश्वास मिल्न आन्तरिक एक्टिभिटीहरूले पनि प्रभाव पार्छ।
हजुर।
आन्तरिक एक्टिभिटीहरू त्यसको पूरक हुनुपर्छ, त्यसको लागि सहयोगी हुनुपर्छ भन्ने मान्यता राख्छु।
विश्वम्बर कोइरालाले सोध्नु भएको छ यहाँलाई कौशलटारबाट, सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रले बालकृष्ण ढुङ्गेल जस्ता अभियोग प्रमाणित व्यक्तिहरूलाई कारवाही गर्छ अब भनेर सोध्नु भएको छ।
होइन, यो सरकारले गर्ने र एउटा व्यक्तिले गर्ने होइन, राज्य आफ्नो सिस्टममा हिँडिरहेकै हुन्छ। राज्यका विभिन्न इकाइहरू, विभिन्न संरचनाहरूमा काम गर्ने व्यक्तिहरू, पदाधिकारीहरू आफ्ना रुल नियम कानुनमा देश चलिरहेको हुन्छ। सरकार आउनु बित्तिकै रुल नियम कानुन पकेटमा लिने जाने हिजो राजतन्त्रमा त्यस्तो हुन्थ्यो होला, र कानुनको शासन भएको प्रजातन्त्रमा त सम्भव छैन। त्यसैले अब प्रधानमन्त्री चेन्जको अब ठुलै चेन्ज आउँछ भन्ने त केही पनि होइन, नियमित कामहरू त्यो आफ्ना गतिमा अगाडि बढ्छ।
हजुर। रोशन परियारले काठमाडौँबाट सोध्नु भएको छ यहाँलाई, गठबन्धन सहकार्य र सहमतिबाट अघि बढ्नुपर्नेमा सत्ता साझेदार दलहरूबीच यस्तो देखिएन, पार्टीभित्र असन्तुष्टि पनि छ, यस्तो हिसाबले चाहिँ संविधान कार्यान्वयन कसरी हुन्छ भनेर सोध्नु भएको छ।
हो, ठिक हो, यो चिन्तालाई म एकदम जायज मान्छु, किनकि अहिले जनता जनतामा एउटा अविश्वास छ, दल दलमा एउटा अविश्वास छ, दलभित्र पनि अविश्वास छ। यही अविश्वासले हटाएर सबैलाई सापेक्षित एउटा सहमतिको बाटोमा डोर्याउने एउटा ठुलो चुनौती यो सरकारसँग छ, हामी तपाईँ सबैसँग छ। त्यसैले यसलाई कसरी हामी दल दलको बिचमा सहमति बनाउने, जनता जनताको बिचमा सहमति बनाउने दिशामा जानै पर्छ, अनि मात्र हामीले देशको भलाइ छ वा देशलाई हामी नयाँ दिशामा अगाडि बढाउन सक्छौँ।
श्याम खतिवड़ाले सोध्नु भएको छ यहाँलाई सुनसरीबाट, प्रभु शाह शब्द जाल रचेर पार्टी अध्यक्ष र नेतृत्वसँग बार्गेनिङ गरिरहेको भन्ने सुन्नमा आएको छ, के हो भनेर सोध्नु भएको छ उहाँले।
प्रभु शाहको आफ्नै हिस्ट्री छ, आफ्नै रोल क्रम छ, आफ्नै हैसियत छ। त्यसैले यो कसैले भनिराख्नु पर्दैन। भन्ने प्रश्न गर्ने साथीले म भन्न चाहन्छु, तपाईँहरू हाम्रो पार्टीको नेतासँग सोध्नुहोस्, प्रभु शाहको नम्बर कति नम्बरमा पर्छ, वरीयता क्रम कति नम्बरमा पर्छ। त्यसैले यसमा जालझेल गर्नै पर्दैन। वरीयता क्रम मिचिनेलाई मात्र जालझेल भन्न सकिन्छ, वरीयता क्रम मिचेर पछाडि पार्नेले जालझेल भन्न मिल्दैन।
हजुर हजुर
उहाँ मित्रलाई थाहा छैन प्रभु शाहको वरीयता क्रम पार्टीमा कति नम्बरमा पर्छ। यदि वरीयता क्रममा म त्यहाँ उपयुक्त छु र क्षमताले उपयुक्त छ र त्यो मौका दिइरहेको छैन भने त्यहाँ नदिनेले जालझेल। मेरो क्षमता छैन, त्यो लेभलमा मेरो वरीयता क्रम मिल्दैन, मेरो क्षमता मिल्दैन र मैले दाबी गर्छु भने मैले जालझेल गर्छु। त्यसैले प्रश्न गर्ने साथीले त राम्रो थाहा रहेनछ।
हजुर शाहजी, अब केही मेरो प्रश्नतर्फै जान चाहे फेरि म। तपाईँहरूले केही समय अगाडि 2500 हाराहारीमा महाधिवेशन आयोजक केन्द्रीय समिति बनाउनु भएको छ, त्यत्रो जम्बो समिति बनाउन किन आवश्यक पर्यो?
त्यही त मैले यो पनि बुझ्न सकेको छैन, यो पार्टी बनाउने तिन पनि बिगार्ने दिशामा अगाडि गरेको म भन्न सक्छु। यो दुर्भाग्यपूर्ण छ हाम्रो पार्टीको लागि,
यो बनाउनु हुन्थेन?
जरुरी थिएन। बनाएको भए पनि कुनै मापदण्डमा बनाएको भन्दा पनि जो मन लाग्यो त्यो केन्द्रीय सदस्य भएको छ, जो लड्ने, जो मर्ने, जो जिम्मेवार नेता हो त्यो केन्द्रीय समिति नै छैन।
तपाईँहरूले यो विषयमा पार्टीमा कुरा उठाउनु भएन?
यस्तो विडम्बनापूर्ण स्थिति हो, जो भन्यो माथि नेतृत्वले त्यो केन्द्रीय समितिको लिस्टमा परिहाल्ने, त्यो भन्ने र जाने चाकरी गर्ने, भनसुनमा विश्वास गर्दैन, श्रम र क्रममा विश्वास गर्छ, त्यो नपर्ने। यही त विडम्बनापूर्ण पार्टी बिग्रिरहेछ।
तपाईँहरूले केन्द्रीय समितिमा यो बारेमा आवाज उठाउनु भएन, जस्तो तपाईँले अहिले पनि भन्नुभयो यसमा हाम्रो विरोध छ भनेर?
केन्द्रीय समितिको बैठकमा बस्नु पर्यो नि, केन्द्रीय समितिको बैठकै बसेको छैन, बस्न दिनुहोस् हामी छलफल होला।
अनि जस्तो पार्टी एकीकरण भइसकेपछि चाहिँ पार्टीका नेताहरूलाई समायोजन गर्न मिलाउनका लागि यो आकारको चाहिँ जम्मू समिति बनाउने भन्ने कुरा आएको छ नि।
त्यो पनि होइन। त्यसो भए उहाँहरूलाई मिलाउने हो भने त पार्टीबाट जो अपग्रेड गरिरहेछ त्यसको विधि के हो? को पर्नुपर्ने हो केन्द्रीय समितिमा, को पर्नुपर्ने होइन।
हजुर
उहाँहरूले पनि त्यो एउटा सिस्टम आउनुपर्छ, कार्यदारहरूको मूल्याङ्कन पारदर्शी र सही गर्नुपर्छ। जो केन्द्रीय समिति भयो खुसी भयो, केन्द्रीय समिति भए छैन र एकदम उपयुक्त छ र जिम्मेवार छ। मैले हेरिरहेको छु कयौँ सिनियर नेताहरू जो निरन्तर काममा लागिरहेको छ, इमान्दारीपूर्वक, तिनीहरू परेकै छैन, किनकि उसले भनसुनमा विश्वास गर्दैन, डेडिकेसनमा, नेताको चाकरीमा विश्वास गर्दैन, काममा विश्वास गर्छ।
हजुर।
तिनीहरूको त नामै थाहा हुन्न नेताहरूलाई, त केन्द्रीय समितिमा पर्दैन।
अब तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, रौतहटबाट हुनुहुन्छ, तपाईँ प्रत्यक्ष निर्वाचित पनि हुनुहुन्छ।
यस्तो विडम्बनाले कसरी पार्टी बन्छ?
के लाग्छ तपाईँलाई अहिले मधेस आन्दोलनलाई लिएर जुन किसिमको चाहिँ सहमति पनि भयो, तपाईँले पनि सुरुबाटै यो मधेस आन्दोलनका बारेमा समर्थन पनि जनाउनु भएको थियो, माओवादी र मधेस आन्दोलन बीचको सम्बन्ध के हो खास?
होइन, मेरो विचारमा मधेस दलहरू जन्मिनुभन्दा अगाडि नै माओवादीले यो एजेन्डा उठाएको हो। अहिले मधेसका जो कैयौँ प्रमुख नेताहरू माओवादी आन्दोलनको पनि नजिकमा सहयोग गरेको व्यक्तिहरू हुनुहुन्छ। विडम्बना भन्नुपर्छ, माओवादी मुभमेन्टले ठिक ढङ्गले अगाडि नबढाउँदा नै ती दलहरू जन्मेको मैले बुझ्दछु। तैपनि एजेन्डाका सुरुवातकर्ता नै हामी भएको नाताले, माओवादी भएको नाताले यसको अरू दलको तुलनामा मधेसी मोर्चाहरूसँग माओवादी नै नजिक छ। किनकि हिजो पनि यो संविधान सभाको चुनावदेखि नै एउटा लामो कालसम्म हामी आन्दोलनको नेतृत्व गरिरहेको थियौँ, उहाँहरू हामीसँगै हुनुहुन्थ्यो, किनकि हामीसँगको एजेन्डा उहाँहरूको मिल्छ। तर कुरा के हो भने त्यो एजेन्डालाई हामी कसरी अगाडि बढाउँछौँ, त्यसमा उहाँहरूको विश्वास अन्तर्निहित छ। अहिले सरकारको नेतृत्व हामी गरिरहेछौँ र उहाँहरू आशावादी हुनुहुन्छ। उहाँहरू जिम्मेवारपूर्ण ढङ्गले सहयोग गर्ने प्रतिबद्धता जनाइराख्नु भएको छ र हामीले यसलाई अवसरको रूपमा लिन कोसिस गरिरहेछौँ र लिनै पनि पर्छ होला।
हजुर हजुर
किनभने यो खालि मधेसी मोर्चा र यो सरकार माओवादीको कुरा रहँदैन, देशको अगाडि पनि अरू विकल्प छैन। मधेसी मोर्चा जनजाति मधेसीले नमिलाइकन देशलाई म अगाडि बढाउँछु भने दुस्साहस गर्नेहरूलाई पनि थाहा होला देश यसरी अगाडि बढेन र बढ्न पनि सक्दैन।
हजुर।
त्यसैले यो मिल्नु बाहेक अरू विकल्प छैन र हाम्रो पार्टी र हाम्रो यो सरकार त्यतातिर लाग्नै पर्छ र लागिरहेछ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। मेरो सम्भवतः दुईटा प्रश्न हुनेछन् तपाईँलाई। जस्तो अब पार्टी एकीकरण भएपछि पनि र एकीकरण हुनुभन्दा अगाडि पनि र पार्टी सँगै हुँदाखेरि पनि तराईमा मधेसको आन्दोलन लिएर अथवा तराईको प्रतिनिधित्वलाई लिएर तपाईँ र मातृका यादव बीच अलि बढी टसल हुने गरेको भन्ने पनि आइरहेछ बाहिर कुरा। खास के हो तपाईँहरू दुईजना बीचको सम्बन्ध चाहिँ?
मातृकाजीसँगको सम्बन्ध पनि गतिशीलतामा हेऱ्यो भने ठिक हुन्छ। हाम्रो कुनै बेला एकदम नगर मासु जस्तो हुन्छ, कहिलेकाहीँ दुईटा किनारको एउटा खोलाको दुईटा किनार जस्तो पनि हुन पुग्छ।
हजुर
उहाँको सम्बन्ध हाम्रो एउटा सङ्घर्षसहितको सम्बन्ध हो र अहिले जसरी प्रचार गरिए जस्तो मातृकाजी र हाम्रो बिचमा त कुनै विवाद छैन, एकदम राम्रो हार्दिकता र साथ हुन्छ। किनकि अहिले हामी यो मधेसको मागहरू सम्बोधन गर्न यो सरकारलाई हामी सही सहयोग गर्नुपर्छ लागिरहेछौँ।
हजुर हजुर।
त्यसैले मातृकाजी र हाम्रो अहिले कसरी जाने विषयमा कुनै ठुलो विवाद छैन।
कार्यक्रमको एकदम अन्त्यमा आछौँ, एकदमै छोटोमा तपाईँले जवाफ दिनुहोला। तपाईँले यत्रो बेर कुरा गर्दाखेरि हामीसँग लगभग 26 मिनटको अवधिमा तपाईँले माओवादीभित्रको विकृति र अन्य कुराहरू गर्नुभयो। तपाईँले यो सँगै अब पार्टी परित्याग गर्ने कुरा कुनै केही छ प्लान, तपाईँहरूको सोच योजना केही गर्नुभएको छ तपाईँले?
यो पार्टी नै मैले बनाएको पार्टी, हाम्रै पार्टी भएपछि म के छोड्नु पर्यो? गल्ती गर्नेहरू नै छोड्नुपर्छ। म पार्टीलाई राम्रो बनाउनतिर लडिरहेको मान्छेले पार्टी छोड्न जरुरी ठान्दैन।
पार्टीमा सङ्घर्ष गर्नुहुन्छ? पार्टीमै सङ्घर्ष गर्नुहुन्छ?
पार्टीमै राम्रा मान्छेहरू छन्, तिनीहरूको बलमा हामी पार्टीलाई सुधार गर्छौँ।
हजुर। साहजी कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले मन्त्री परिषद अस्वीकार गरेका माओवादी मन्त्री पद अस्वीकार गरेका माओवादी केन्द्रका नेता प्रभु शाहसँग मन्त्री पद अस्वीकार गर्नुको कारण र समसामयिक माओवादी राजनीतिका सम्बन्धमा कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुन्ने र साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रमका दौरानमा आइसकेकाले आज मैले इटहरा मोरङका श्रोता चुडामणि भट्टाईको प्रश्न राखिन। फरक प्रसंग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट प्राविधिक साथी गंगाराम र दीपक सापकोटा सहित म अनिल विदा माग्छु। नमस्कार।